रविजीले गरेको गल्ती के हो?
रविजीको परिपक्वताको अभाव हो।
सरकारमा जानु नै ठूलो गल्ती थियो।
पक्कै उहाँलाई त्यो म्यान्डेट जनताले कहाँ दिएको थियो?
नगइदिएको भए
नगइदिएको भए उहाँको अब यो अवस्थामा पुग्दैन थियो। तर उहाँले गरे कमी कमजोरी त्यो त थिँदै थिए कुनै बेलामा, त्यो त जनताले खोज्नेवाला थिए। त्यो त किनभने संस्थाहरू छन् नि यो देशमा, संवैधानिक संस्थाहरू पनि छन् नि, अदालत न्यायिक क्षेत्र पनि छ। त्यसले खोज्दाखेरि कसैले त उजुर बाजुर त गरिहाल्छ। अहिलेको यस्तो मिडियाको जमानामा भने त्यो हुन्थ्यो।
अहिलेको जमानामा होइन, तर कम्तीमा पनि सरकारमा नगएको भए उहाँहरूको साख चाहिँ नि अलिकति जोगिएर बस्छ।
उहाँलाई एउटा कुरो के बुझ्नु पर्थ्यो, त्यो मात्रै हो र हिजो 200 वर्ष चलाएको राज संस्थाको हिमायती भन्ने पार्टीले पनि अलिकति यसो फुरुक्क दुई चार सिट जित्ने बित्तिकै हुने बित्तिकै गएर तिनै हिजोको टाउको गणना गर्ने, त्यही राज संस्था उखेलेर फाल्ने दलको नेतृत्वमा बसेर राज्य शासन चलाउने, एउटा मन्त्रालय पाउँदैमा, उप प्रधानमन्त्री पाउँदैमा, एउटा मन्त्रालय पाउँदैमा जानुपर्छ भन्ने छ।
जानुभयो राजेन्द्र,
आफ्नो पहिचान खोइ,